फुर्बा, अनि तपाईँलाई म एउटा कुरा सोध्न चाहन्छु कि अहिले त अब यो हामी तपाईँको यो होलमा पिटाइ खाएको देख्दाखेरि तपाईँले तिन तिनचोटि त्यहाँ छोयो अरे। हामी त संसारभरि नै अब रातो ड्रेस लगाएको लामाहरूसँग त अब केटीहरू देख्दामा एकदम डराएर हिँड्नुपर्ने खालको चाहिँ समय जस्तो देखियो। तपाईँले वास्तवमा यो त्यो केटी बहिनीलाई, फिल्मको होलको बहिनीलाई तपाईँ छोएको हो कि के हो लामा? एकछिन मलाई भनिदिनुहोस् न। तपाईँले त्यो केटीलाई समाएको हो? तपाईँले त्यो बहिनीले जहिले तिनचोटि समायो भने तपाईँले त्यो बहिनीलाई समाउनु भएको हो तिनचोटि?
छैन।
अनि खास के भएको मलाई अलिकति बताइदिनुहोस् त, किन यो पब्लिकले थाहा हुनुपर्छ कि भोलि तपाईँहरू जस्तो लामा रातो ड्रेस लगाएको मान्छे कहीँतिर देख्दाखेरि केटीहरू नतर्सियोस्, होइन? केटी या केटा कोही पनि नतर्सोस्, लामाहरूले यसो छुन्छ भनेर, लामाले समाउँछ भनिसकेपछि हामी धेरैजना मान्छे पनि अब अलिकति धेरै यो एकदम भाइरल केस भइरहेको छ। त्यसले गर्दा खास चाहिँ के भएको, तपाईँले चाहिँ त्यो बहिनीलाई, फिल्मको बहिनीलाई तपाईँले समाएको हो कि होइन, मलाई अलिकति सेयर गरिदिनुहोस् त तपाईँको यो कुरा चाहिँ।
होइन, समाएको छैन।
अनि के भएको मलाई अलिकति सेयर गरिदिनुहोस् न लामा। तपाईँ खोइ नेपाली पनि राम्रो नबोल्छ, खास चाहिँ अलिकति भनिदिनुहोस् न, तपाईँले त्यहाँ किन पिट्नुभयो, तपाईँले के भएको छ, थानामा किन लग्यो, मलाई अलिकति सेयर गरिदिनुहोस् न प्लिज।
अनि त्यहाँमा हामी के भन्छ फिल्म हेर्न गएको थियो फर्स्टमा। अनि फिल्म हेरेपछि, फिल्म हेर्नु सकेपछि त्यहाँमा सेलिब्रिटी आयो कि। कुन चाहिँ सेलिब्रिटी आयो, यस्तो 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 त्यो फिल्मको सेलिब्रिटी आयो होला भनेर हेर्न गएको थियो। अनि एकदम भिड थियो, म पनि अब एकदम त्यो भयो कि एकदम मनदेखि एकदम फोटो खिच्न मन लाग्यो कि। सेलिब्रिटीहरू नि त, यिनीहरू सेलिब्रिटीहरूसँग फोटो खिच्न कहिले कहिले मात्र पाउँछ होला भनेर यस्तो यस्तो एकदम मनदेखि यस्तो मन लागेर गएको थियो, भित्रभित्र गयो।
ए, फोटो खिच्न जानुभएको थियो?
अचानकमा माथि अगाडि अगाडि जाँदा जाँदा त्यो केटी चाहिँ भेट्यो के। त्यो उहाँ हिरोइनी चाहिँ भेट्नुभयो।
हजुर।
फोटो पनि खिचेको थियो के। खासमा त्यो केटी हिरोइनी चाहिँ त्यही हो भन्ने थाहा थिएन, मान्छेहरू फोटो खिच्दै थियो कि यही होला, यो पनि सेलिब्रिटी होला भनेर मैले फोटो खिच्नु भयो थियो। अनि त्योपछि डाइरेक्ट सेल्फी खिचिसकेपछि डाइरेक्ट त्यहाँमा अलिकति म चाहिँ यस्तो फर्केको थिएँ कि। अनि मान्छे धेरै थिएन, भिड थिएन, अलि यस्तो यस्तो धक्का लाग्नु जस्तो भयो कि, अलि हात चाहिँ यस्तो भएको थियो कि। अनि मिस्टेकले यस्तो लागेको थियो। अनि उहाँ एक झापड हान्यो कि। अनि सरी माग्नु, अनि त्यो म चाहिँ किन सरी मागेको थिएँ भने त्यो बेला चाहिँ अब मान्छेले लाग्यो भने त सरी माग्नुपर्छ नि त। त्यही भएर सरी मागेको थिएँ मैले त, सरी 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 भनेर। एकदम अनि डर लागेर मलाई कि अरू मान्छेहरू पनि देखेन, यताउता कोही पनि देखेन। डर लागेर अनि सरी मागेको थियो। अनि त्यहाँबाट यस्तो जानु लागेको थिएँ म। जानु लागेको थियो, उता साथीहरू रहेछ सिटीको त्यहाँ। त्यहाँमा अनि साथीहरू जाउँ जाउँ भनेर जानु थालेको थियो। फेरि उता यस्तो लिफ्टबाट यस्तो झर्दा झर्दा फेरि माथिदेखि एउटा मान्छे कुदेर आएछ नि, म थाहा थिएँ, थाहा पाएन। म त जान्दै थिएँ कि अब जानु पऱ्यो भनेर। एकदम लाज लागेको थियो कि भित्रदेखि त। अनि जानु लागेको थियो, अनि त्यहीँ समात्यो, फेरि माथि लिएर गयो मलाई त।
ए, माथि समात्यो फेरि?
फेरि म समातेर माथि लिएर गयो।
अनि त्यहाँबाट के भयो तपाईँलाई?
त्यहाँबाट फेरि त्यो पुलिस बोलायो, अनि यसो उता लिएर गयो मलाई।
पुलिसकोमा लगेर गएपछि अनि त्यहाँबाट तपाईँलाई छोड्नुभयो। छोडेपछि चाहिँ तपाईँले त्यहाँ पुलिस थानाभित्र चाहिँ अनि त्यो हिरोइनहरू त्यहाँ आउनुभयो कि भएन? अनि को को आयो थानाभित्र चाहिँ, पुलिस थानाभित्र को को आयो?
थानाभित्र उनीहरू ड्याङ्ग्रै मात्र होइन, अर्को सबै आयो जस्तो लागेको थियो धेरै चाहिँ।
थानामा आएपछि पुलिसले कुटपिट गर्यो कि गरेन तपाईँलाई?
कुट चाहिँ गरेन।
कुट गरेन। अनि थानामा तपाईँले तपाईँको गल्ती गरेको भनेर त्यहाँ चाहिँ बाहिर न्युजमा त्यस्तो आएको छ, तपाईँले चाहिँ थानामा मैले गल्ती गरेँ भनेर त्यहाँ कापी त्यो के अरे कागजमा किन साइन गर्नुभयो तपाईँले?
मैले साइन गरेको छैन।
अनि तपाईँले त्यो के के लेखेको त्यो पढ्न आउँछ कि आउँदैन?
आउँदैन पढ्न त मलाई।
अनि त्यहाँबाट तपाईँको गल्ती हो भने त्यो कापीमा तपाईँको गल्ती भनेर लेखे, त्यो गल्तीमा लेखेपछि त्यो हिरोइनले तपाईँ थानामा आएर के भन्यो अनि हाम्रो खेम्बु कमल भनेरले के भन्यो, मलाई अलिकति यो पब्लिकलाई थाहा हुने कुरो चाहिँ हामी सबैले थाहा पाओस्, यो अलिक सेयर गरिदिनुहोस्। खासै के भएको थियो त्यहाँ थानामा चाहिँ, के के भन्यो, को कोले तपाईँलाई डर देखायो कि के भन्यो भन्नुहोस् त।
थानामा त म एकदम नर्भसमा थियो, मलाई के थाहा थिएन यस्तो यस्तो के हुन्छ होला भनेर। म फर्स्ट टाइम पुगेको थियो थानामा, म यस्तो बारेमा म एकदम डर लागेको थियो मलाई। म कहिले अब निस्किन्छ, म कहिले त्यो मात्र दिमागमा खेला। अर्को त मलाई मान्छेहरू कुरा सबजना मान्छे देखेर डर लाग्दै थियो मलाई चाहिँ त्यहाँमा त।
अनि त्यहाँ थानामा त्यो हिरोनी बहिनी आएर के भन्यो, हाम्रो कमल भण्डारी खेम कमल भण्डारी के के भन्यो अलिकति कुरा सुनाउँदा, किनभने यो गलत कुराहरू चाहिँ तपाईँबाट पनि नहोस्, त्यो बहिनी भने कसरी नहोस्, आउने दिनहरूमा हामी सबैले सिक्नुपर्छ। मैले यो लाइभ गर्नु खोजेको त्यहाँ कसरी नराम्रो गर्नु खोजेको भने त्यहाँ अनि त्यहाँ थानामा चाहिँ कागजमा साइन गर्दा तपाईँले निकाल्दा के के को कोले के के भन्नुभयो त त्यहाँनिर, तपाईँले के डर देखाउनु भयो त भने त्यहाँनिर?
त्यो साइन गरेको चाहिँ हामी थानामा गरेको होइन, हामी उता अर्को ठाउँमा गएर साइन गर्नुभएको थियो। त्यहाँमा चाहिँ खासमा चाहिँ के गरेको थियो भने हामीहरू एकअर्कोले मिलेर चाहिँ कुरा गरेको थियो त्यो बेला।
के भनेर मिलेर कुरा गर्नुभएको थियो भन्नुहोस् त, मलाई अलिक सेयर गरिदिनुहोस्। के भनेर कुरा गर्नुभएको थियो मिलेर, कसरी कसरी मिलेर कुरा गर्नुभएको थियो भन्नुहोस् त।
एक अर्कोलाई पछि समयमा यस्तो गाह्रो नहुने यस्तो कुराहरू निस्केको थियो।
होइन, त्यहाँ त अनि तपाईँले केटी समातेको, तपाईँले गल्ती पाएको, थानाबाट चाहिँ माफ दिएर छोडेको भनेर कागजमा त्यस्तो आएको छ नि त्यो।
त्यो चाहिँ किन भयो भने त्यस्तो हामीले लेख्नु खोजेको चाहिँ के थियो कि एकअर्कोलाई मिसअन्डरस्ट्यान्ड बनेर यस्तो लेख्नु खोजेको थियो, एकअर्कोले माफ माग्ने यस्तो लेख्ने खोजेको थियो हामीहरूले चाहिँ। अनि फेरि उहाँले चाहिँ मानेन कि त्यस्तो।
कसले मानेन त्यो चाहिँ?
उहाँ चाहिँ हिरोनीले।
के भन्यो हिरोनीले चाहिँ?
हिरोनीले चाहिँ त्यस्तो भयो भने त हुँदैन, म पनि यस्तो बाहिर जिन्दगी जिनेमा अब मलाई पनि मान्छेहरूले मार्छ, नराम्रो बन्छ, यस्तोहरू गयो भने मेरो यो चाहिँ मेरो मलाई बचाउनु, म आफैले बचाउनु लागि हो यो अक्षर चाहिँ। अनि यस्तो यस्तो गर्दाखेरि हामीले मानेन नि त यति बेला चाहिँ डाइरेक्ट त यस्तो यस्तो के भन्छ, हामीलाई पनि पूजा त्यो चाहियो नि त अक्षरमा। अनि त्यस्तो धेरै फोर्स गरेन कि त्यो। अनि लास्टमा त रोयो थियो कि, रोएर यस्तो कुराहरू गर्दा उसले पनि डिफेन्स मतलब बचाउनु लागि हो यो चाहिँ यस्तो यस्तो भनेको थियो। अनि पछि फेरि अनि 1 घन्टा आधा घन्टा त्यही शब्दमा अड्केर बस्यो कि हामी सबै शब्दमा अड्केर बस्यो। अनि पछि अनि अब 15 मिनट भन्छ नि त, 15 मिनट पछाडि अब त्यो हामीहरू मिलेको कपी चाहिँ त्यहाँ नआयो भने त्यो फिल्म चलाउँछ नि, त्यो फिल्मको त्यहाँ नआयो भने फिल्म चाहिँ ब्यान गर्ने, बन्द गर्ने यस्तो कुरा आयो अरे। त्यो चाहिँ मलाई यस्तो मात्र थाहा छैन, साँच्चै हो कि होइन थाहा छैन, यस्तो भन्छ नि यिनीहरूले, अनि छिटो गराउन त छिटो गराउन रे यस्तो गरेर। अनि हामीहरूले पनि अब अलिकति हुन्छ नि त माया जस्तो लाग्यो, यस्तो के हुँदैन होला यस्तो भनेर त्यहाँमा साइन गर्नुभएको थियो। अनि फिल्म पनि चलाउनु पर्यो नि त उनीहरूको पनि, त्यही भएर छिटै साइन गरिदिएको थियो। ठिक छ।
ए भनेपछि हिरोनी चाहिँ अहिले तपाईँलाई यस्तो लेख्नुहोस्, यसो लेखेन भने भोलि मेरै गल्ती देख्छ भने हिरोनी चाहिँ तपाईँको अगाडि रुनुभएको थियो त्यहाँनिर। ए हिरोनी रोएपछि तपाईँले चाहिँ तपाईँको गल्ती नभए पनि हिरोनीकै, अब तपाईँ हिरोनीकै गल्ती भए पनि तपाईँले नि तपाईँको गल्ती भएन, तपाईँले चाहिँ मैले गल्ती गरेँ हो भने त्यसरी लेख्नु भएको त्यहाँनिर।
हजुर, गल्ती भने अब हुन्छ नि त, अब मान्यो कि उसलाई उहाँलाई बचाउनु लागि के।
ए उहाँ हिरोनीले बचाउन लागि तपाईँ आफै गल्ती भन्नु भएको?
उहाँ बचाउनुलाई, उहाँ चाहिँ फेरि किनकि मान्छेहरूले धेरै नराम्रो भन्दैछ नि उहाँलाई चाहिँ। अनि उहाँलाई चाहिँ यस्तो नहोस्, उहाँलाई पनि अनि हामीलाई पनि राम्रो होस् यस्तो सोचेर अनि उहाँलाई चाहिँ नराम्रोबाट बच्नेलाई यस्तो लेखेको थियो।
ए।
हुन्छ होला, सायद यस्तो सानो कुरा हुन्छ होला, यो चाहिँ यस्तो सोचेँ कि।
यस, यो संसारमा मान्छेहरू एकदम स्वार्थी छ कि, त्यसले गर्दाखेरि तपाईँहरू चित्त नदुखाउनु है। अब तपाईँ स्ट्रङ हुनुहोस्, हामी तपाईँ सबै साथमा छु कि। यो संसारमा यस्तो असाध्य मान्छेहरू हुन्छ, के भन्ने अब। यस, तपाईँको लागि हामी सबै साथमा छु कि। यो संसारमा यस्तो असाध्य मान्छेहरू हुन्छ, आफ्नो स्वार्थीको लागि मान्छे संसारमा 5 करोडभन्दा ज्यादा बुद्धिस्टहरूलाई यस्तो नराम्रो अभ्यास लाउन एकदम गलत हो कि। तर त्यो कहिले नै सफल त हुँदैन। मान्छेहरू रुवायो भने त्यो मान्छेको लाइफ कहिले पनि सफल त हुँदैन कि। मेरो पनि लाइफमा धेरै मान्छेहरू रुवाएको छ यस्तो। त्यसले गर्दाखेरि तपाईँहरू सबै, तपाईँको साथमा हामी छौँ कि। त म के चाहन्छु भने म एकदम सत्यताको बाटोमा हिँड्नु चाहन्छु कि कसैमाथि असत नराम्रो नगरोस् भनेर म एउटा तपाईँहरूलाई मैले लाइभ ल्याउनु खोजेको। तर मैले कुनै यो यस्तो दुःख देख्दा म तपाईँको जस्तो केस मेरोमा लाइफ पनि, मेरो लाइफ पनि धेरै आएको छ है। त्यसले गर्दा तपाईँ नआत्तिनुहोस् है, तपाईँ एकदम तपाईँ माथि पुग्नुहुन्छ, नआत्तिनुहोस् है। यो संसार असत्य संसारमा मान्छेहरू जस्तो धेरै खालको मान्छेहरू भेट्छ कि। अनि मेरो लाइफमा पनि यस्तो कहानीहरू धेरै छ कि। त्यसले गर्दाखेरि हाम्रो सत्यको जित हुन्छ, तपाईँ नआत्तिनुहोस् है। अनि त्यहाँबाट के के भयो भन्नुहोस् त?
हजुर?
त्यहाँबाट के के भयो भन्नुहोस् त?
अनि हामीहरू एकअर्को मिल्यो भनेर फोटोहरू पनि खिचेको थियो।
अनि त्यहाँबाट कमल भण्डारीले तपाईँलाई चाहिँ के डरहरू देखायो? यहाँ कमल भण्डारीले धेरैजना मान्छेलाई गाली गरिरहेको छ। कमल भण्डारीले तपाईँलाई के कुरा गरे कि अनि नराम्रो केही भन्यो कमल भण्डारीले तपाईँलाई?
कमल भण्डारीले यस्तो केही त्यो भयो होइन, एउटै थियो हामीहरू। उहाँले पनि यो समस्याबाट बच्नलाई यस्तो साइन गर्यो होला, खोइ मलाई त थाहा भएन।
ए ल, एनिवे, तपाईँ नआत्तिनुहोस् है, नआत्तिनुहोस्। तपाईँले अब त्यो बहिनीलाई पनि हामीले बहिनीले एकदमै कारबाही नै गर्नुपर्छ भन्ने पनि होइन। त्यो बहिनीले अब एउटा चाहिँ नगर्ने गल्ती गरिहाल्यो, गल्ती गरेपछि उहाँलाई बचाउनको लागि त्यो गर्नुभएको रहेछ। उहाँले पनि गाली बिजोग कसैले नगरौँ दाजुभाइ दिदीबहिनीहरू। अनि तपाईँहरू नआत्तिनुहोस् होइन, नआत्तिनुहोस्। तपाईँले अब यो गल्ती, यो लाइफमा यस्तो गल्तीहरू हुन्छ, हामी यही गल्तीबाट सिक्ने हो होइन। मैले सोचेँ कि तपाईँले त्यो हिरोइनले पछाडिबाट ड्यामड्याम तिनचोटि समायो, एकदम समायो भने मलाई पनि एकदम रिस उठेको थियो होइन तपाईँमाथि होइन, तपाईँमाथि एकदम रिस उठेको थियो, तर तपाईँले समाएको होइन रहेछ। त्यसले गर्दाखेरि म एकदम खुसी लाग्यो। अनि थानामा फेरि तपाईँ जानुपर्छ पर्दैन अब त्यहाँनिर?
खोइ थाहा भएन मलाई।
ल, एनिवे, अब एकदम खुसी लाग्यो। तपाईँ नआत्तिनु, नडराउनुहोस् है। उता फेरि गुम्बामा तपाईँको गुम्बामा लामाले तपाईँ नराम्रो कुरा केही गरे गरेन तपाईँमाथि?
हजुर?
तपाईँको अरू मान्छेहरूले नराम्रो कि तपाईँले नराम्रो कुरा केही गरे गरेन?